हङकङमा सम्पन्न भएको 4 देशीय टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा नेपालले कुवेतसँग 3 रनले हार बेहोरेको थियो। यो हार केवल उपाधि गुमाउन मात्रै रहेन, यसले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय र्याङ्किङमा समेत गम्भीर असर पारेको छ। नेपाल एक स्थान खस्दै अब 18औं स्थानमा झरेको छ। विशेषतः कुवेत जस्तो अपेक्षाकृत कमजोर र्याङ्किङमा तल्लो टोलीसँगको हारले नेपाललाई ठूलो धक्का लागेको छ। नेपालका लागि उपाधिको ढोका छेउमै पुगेर पनि हातबाट चिप्लनु निकै नै निराशजनक रह्यो। यस हारको छाया केवल टोलीमै सीमित रहेन। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि व्यक्तिगत र्याङ्किङमा एक स्थान तल झरेका छन्। दोस्रो स्थानमा रहेका दिपेन्द्र अहिले इङ्ल्यान्डका लियाम लिभिङस्टोनसँग बराबरी अङ्क 92,090 लिएर तेस्रो स्थानमा झरेका छन्। यो श्रृङ्खलामा उनको प्रदर्शन अपेक्षा अनुसार जमेन। कतार विरुद्ध उनले ब्याटिङ गर्न पाएनन्। बलिङमा पनि 4 ओभरमा 26 रन दिएर खाली हात फर्किए। कुवेत विरुद्धको खेलमा उनले 12 बलमा धमाकेदार 31 रन बनाए पनि अन्तिममा डकआउट भए। बलिङमा भने उनी प्रभावशाली देखिएनन्, मात्रै एक ओभर हाले, त्यो पनि विकेट विहीन। शीर्ष र्याङ्किङ यस्तो छ: हार्दिक पाण्ड्या भारत 252 अङ्क, मार्कस स्टोइनिस अस्ट्रेलिया 210 अङ्क, दिपेन्द्र सिंह ऐरी नेपाल र लियाम लिभिङस्टोन इङ्ल्यान्ड 209 अङ्क। दिपेन्द्रको रेटिङ यसअघि 233 थियो, जुन घटेर अहिले 209 मा आएको छ। यो हार र र्याङ्किङमा आएको गिरावट नेपाली क्रिकेटको लागि चेतावनी हो। उत्कृष्ट खेलाडीहरूसँग पनि निरन्तर प्रदर्शन र टिमको एकतालाई अझ मजबुत बनाउन जरुरी देखिन्छ। आगामी श्रृङ्खलाहरूमा नेपालले आफ्नो स्तर सुधार्दै फेरि शीर्ष 15मा फर्किन सक्छ, तर त्यसका लागि खेल मैदानमै दरिलो जवाफ दिनुपर्नेछ।